Super hero.
नेस्ना।
मर्निङ बाबा।
गुड मर्निङ मेरो छोरी। अनि सुन त, खाजा खाइसकेपछि स्टडी पनि गर्नु हस्?
हस् बाबा।
ल खाऊ है।
छि, कस्तो नमिठो चिया। बनाउन नजान्ने त नबनाए नै हुन्थ्यो नि। एउटा चिया बनाउने पनि ढङ्ग छैन। घरमा सामानहरू सकिया छ, पैसा छोड है। हिजो स्यालेरी आएको होइन? आफै मात्र सक्ने होइन नि त्यहाँ, मलाई पनि खर्च चाहिएको छ। पैसा छोडेर जाऊ नि फेरि।
मेरो आफ्नो भन्नु नै मेरो श्रीमती ऋतु अनि छोरी मात्रै हो। छोरी मेरो प्राण हो। उसको लागि मैले जति दुःख पनि सहन तयार छु। ऋतुको बानी यस्तै छ। हामीले हाम्रो बारेमा सोच्नुभन्दा पनि छोरीको भविष्य बनाउनु छ।
Love means caring things and people we can't eat because they mean so much.
छोरी?
हजुर।
पढ्दैछौ?
हजुर।
अनि होमवर्क सबै सक्यौ? गुड गर्ल है।
Love is caring for someone and हस् बाबा।
यो पैसा छ नि, मामुलाई देऊ है। राम्ररी पढ, मामुसँग स्कुल जाऊ है।
हस्।
हस्।
Means so much to you. Love means caring for someone and घाम लागेको दिन रमाइलो हुन्छ। पानी परेको दिन चिसो र जाडो हुन्छ। हामीले न्यानो कपडा लगाउनु पर्छ।
तेरो बाबा खोइ?
बाबा त अघि भर्खरै अफिस जानुभयो मामु। बाबाले हजुरलाई दिने भनेर पैसा छाड्नु भएको छ, लौनुस्। हामीले आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ।
जम्मा यति पैसा? यति पैसाले मैले के गर्ने?
कस्तो कन्जुसै हो के पैसा दिन नि।
हामीले मौसम अनुसार कपडा लगाउनु पर्छ।
मान्छेले के सोचिरहेको हुन्छ, के काम गरौँ भनेर, कति पैसा कहाँ पुरौँ भनेर सोचिरहेको हुन्छ, जहिले यसो गर्ने।
यसो गर्नाले हामीले
यस्तै भएर हो कि हामी दुईटाको टर्म नै नमिल्ने, रिस मात्र उठिराख्ने। कस्तो बुझ्दै नबुझ्ने मान्छे होला के, केही कुरा बुझ्दै नबुझ्ने।
हेलो,
त्यो घरमा काम गर्ने आइमेलाई छिटाउ भनिदेऊ त। हेर घर कति फोहोर छ होइन, अलिअलि सफा त आफूले पनि गरेर जान सकिन्छ नि अफिस। भनेको त केही मान्ने नै होइन, केही सुन्ने नै होइन। हे भगवान, कस्तो मान्छेसँग बिहे गरेछु कि मैले। अरूको बुढाहरूले त आफ्नो बुढीलाई कति धेरै माया गर्छन्, कति धेरै सपोर्ट गर्छन्। मेरो त जिन्दगी नै बर्बाद भइसक्यो के।
मामु।
अब त ठुली भइसकिस्, आफै जान सक्छस्, त्यहीँ नजिकै हो स्कुल। कतिचोटि भन्ने मैले, कतिचोटि सुनाउने, दिनदिनै कचकच कच गरेर भन्दा पनि केही दिमागमै आउँदैन कि क्या हो। ड्याडीले पनि कस्तो मान्छेसँग भिराइदिनु भयो के। बिहे गर्दिनँ, बच्चा पाउँदिनँ भन्दा पनि सुख दिनु भएन। नाति नातिना चाहियो भनेर भएको एउटा छोरीलाई पनि घरमा बस्न दिनु भएन।
तिमीहरूले के गरेका छौ त अहिले? के गरेको छ तिमीहरूले?
सुरेश सर।
हजुर भन्नुहोस्।
लन्च टाइम पनि भयो, जाउनुहोस् यसो बाहिर खाजा खाउँ।
हुन त हो के रे सर, फेरि घरबाट मैले त टिफिन पो बोकेर आएको छु त।
सधैँ एउटै के, कहिलेकाहीँ यसो बाहिरको पनि ट्राई गरौँ न सर।
हो के रे सर, तर के गर्नु, मलाई फेरि यो बाहिरकोले त्यति पेट सन्चो गर्दैन, त्यही भएर घरबाटै ल्याउँछु। के आउनुहोस् बाँडेर खाउँ।
भयो सर भयो, भाउजूको हातको मिठो मिठो खाने बानी भएर होला सरलाई बाहिरको नपस्ने भयो सर। म त बाहिरकै खान्छु, तपाईँ चाहिँ इन्जोय गर्नुहोस् है sir.
Good afternoon ma'am, हजुरले अर्डर गर्नुभएको रहेछ। लिनुहोस् हजुरको अर्डर। तपाईँको बिल 600 रुपियाँ भएको रहेछ।
ए 600 मात्रै? लिऊ पैसा, 100 रुपियाँ तिम्रो टिप्स भयो।
Thank you ma'am.
सर।
हजुर सर।
4 बज्यो के अरे, जाउँ हल्का दिउँ।
जानु त हुन्थ्यो सर, फेरि मलाई यो चल्दैन। अनि हेर्नुहोस् न, कामको यति धेरै लोड छ, भोलि जसरी पनि सरलाई फाइल बुझाउनु पर्नेछ। Sorry sir.
भनेपछि आज पनि ओभर टाइम?
ओभर टाइम होइन सर, अब सर आफ्नो एउटा टहरा पनि छैन, यसो अलिकति बढी मिहिनेत गऱ्यो भने पैसा पनि आउने, सजिलो पनि हो नि, त्यही कारणले यसो दुःख गरे हो सर। अब सरको पो सर त्यत्रो ठुलो घर छ।
सर पनि अलि दिइहाल्नुहुन्छ के। अब कहिलेकाहीँ रमाइलो गर्नुपर्छ क्या सर। अब घर सम्पत्ति जग्गा मरेर लाने होइन क्यारे। अब आफ्नो त यसो दिने बानी छ सर है। केटाहरू जङ्सनमा कुरिरहेछन्, म त लागेँ सर है। गुड फ्राइडे मनाउनु पऱ्यो नि सर।
ल हुन्छ सर। हस् सर, ल सर, मिलाएर खानु होला। छोरी।
बाबा।
अनि मामु खोइ त?
मामु त म घर आउने बेलै हुनुहुन्थेन।
तिमीले के खायौ? ल यसो गरौँ, बाबु छोरी मिलेर ड्रेस चेन्ज गरौँ, अनि म तिमीलाई मिठो खाना बनाएर खुवाउँछु। हस्।
हस् बाबा।
मेरो स्कुटर राम्ररी लैजानु, फेरि केही होला नि। मेरो ड्याडीको गिफ्ट को हो त? मेरो ड्याडीको बर्थडे गिफ्ट को हो त?
ऋतु, खाना?
मैले खाना खाएर आइसकेँ।
हेर, यो कुरा त अघि मैले तिमीलाई कल गर्दा फोन उठाएर पनि त भन्न सक्थ्यौ नि।
ए, अब मैले तिम्रो फोन उठाएर खाना खान्छु खाँदिनँ भन्नुपर्ने?
हेर, तिमी ड्रङ छौ।
मैले खाएँ, खान्छु। तिमीलाई के भयो? हँ, के भयो? रक्सी खाने मान्छेसँग नबसे भयो त।
छिमेकीले के भन्छ? हेर, भोलि कुरा गरौँला।
नछौ मलाई तिम्रो स्पर्श नै मन पर्दैन, तिमी मेरो वरिपरि भएकै मन पर्दैन, त्यही भएर छुटौँ हामी, छुटौँ कि हामी सहमतिमा।
सुस्तरी बोल, नानी सुतिराखेकी चाहिँ नानीलाई डिस्टर्ब हुन्छ के?
नानीको कुरै नगर अहिलेदेखि। डिभोर्स दिइसकेपछि नानी मेरो साथमा हुन्छ। म डिभोर्स एक दिन्छु, दुई दिन्छु, दिन्छु भनेपछि दिन्छु दिन्छु। मैले वकिलसँग पनि कुरा गरिसकेँ। ड्याडीले पनि कस्तो मान्छेसँग बिहा गरिदिनु भयो, अहिले छुट्नु परेन? यस्तो मान्छेसँग पनि मेरो लाइफ बित्छ? म डिभोर्स दिने हो, म तिमीसँग बस्दिनँ, छोरी र म छुट्टै बस्ने। म डिभोर्स दिने हो। डिभोर्स दिइसकेपछि नानी मेरो साथमा हुन्छ।
हे भगवान, हरेक दुःख र परिस्थितिमा पनि हाम्रो परिवार सधैँ एक होस्। नेस्ना,
हजुर।
भाग्यमानी हुन है।
बाबा।
चिया पाकेको छैन क्या अझै? कस्तो टाउको दुखिरहेछ यस्तो बेला नि माया गर्दैन नि यार। म फ्रेस भएर आउँछु है, रेडी गरिदेऊ।
बाबा, मम्मीको बानी यस्तै हो, हजुरलाई थाहा छ नि।
लभ you छोरी।
लभ you बाबा। सबै कुरा सहने, मलाई धेरै माया गर्ने मेरो बाबा मेरो लागि सुपर हिरो हुनुहुन्छ। Super dad.